मिनासान कन्निचिवा, नमस्ते। आज चाहिँ हामी मिन्नानो निहोङ्गोको लेसन 1 को बारेमा चाहिँ लेसन 1 मा भएको ग्रामरहरू, पार्टिकलहरू अनि त्यसमा भएको वर्ड मिनिङहरूको बारेमा चाहिँ आज छलफल गर्नेछौँ। भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। त्यसको मिनिङहरूमा जाऊँ है। ल, अन्त लेसन 1 मा भएको मिनिङहरू चाहिँ फर्स्टमा हेर्दा के छ हाम्रो वातासी है। वातासी भनेको चाहिँ हाम्रो के हुन्छ, म भन्ने हुन्छ नेपालीमा। अनि अर्को छ हाम्रो आनाता। आनाता भनेको चाहिँ हाम्रो तिमी है, कसैलाई तिमी अथवा तपाईँ भन्ने चाहिँ आनाता भनिन्छ भने आनो हितो त्यो मान्छे। अनि कुनै पनि मान्छेको पछाडिको नामको पछाडि सान, हामीले चाहिँ जापानिज बेलामा भन्ने बेलामा चाहिँ जापानिजको नामहरू, जापानिज अथवा हामी जोसुकै होस् नाम भन्ने बेलामा जहिले पनि जापानिज भन्दा कुनै पनि मान्छेको नामको पछाडि सान राखेर चाहिँ भनिन्छ। सान भनेको मिनिङ चाहिँ जी भन्ने हुन्छ। अनि अन्त प्रोफेसनहरू भयो, कुनै पनि मान्छेको प्रोफेसनहरू जस्तै सेन्सेई भनेको चाहिँ हाम्रो टिचर भयो। अनि अन्त अर्को गाकुसै छ, गाकुसै भनेको चाहिँ हाम्रो स्टुडेन्ट। अनि त्यस्तै अर्को नौमी भनेको चाहिँ कृषक, हामी कृषि गर्ने कृषक है, फार्मर। अनि अर्को खाइसाई, खाइसाई भनेको कम्पनीको कर्मचारी, गएर कम्पनीमा काम गरेर काम गर्ने कर्मचारीले चाहिँ खाइसाई भनिन्छ भने गिन्कोइन भनेको ब्याङ्कमा काम गर्ने कर्मचारी है। ल, अनि अर्को चाहिँ भन्दा देश, देशु है, लेख्ने बेलामा सु लेखिए पनि यसलाई पढ्ने बेलामा हामीले स भनेर पढिन्छ। अन्तिममा आएको कुरालाई चाहिँ सु आए पनि त्यसलाई स भनेर पढिन्छ। देश भनेको हो भन्ने बेलामा युज गरिन्छ। अनि देशका भनेको कुनै पनि सेन्टेन्सको पछाडि अन्तिममा का आयो भने चाहिँ, कुनै पनि वर्डको पछाडि का आयो भने चाहिँ, भबको पछाडि का आयो भने चाहिँ त्यसको चाहिँ क्वेसन गरेको जापानीमा चाहिँ क्वेसन गर्ने बेलामा देशका मास आयो, भब आयो भन्ने बेला मास हुन्छ, मासका भनेको चाहिँ क्वेसन गरेको हो र भनेर सोधेको भयो। अनि त्यसको जारी मासेन भनेको होइन, नाइ नेगेटिभ भन्ने बेला जारी मासेन। अनि त्यसको पोलाइट फर्म चाहिँ अझै राम्रो पोलाइट रूपले भन्ने बेलामा देवारी मासेन भनेर चाहिँ युज गरिन्छ। अनि यसमा पढ्ने चाहिँ हामीले आज मेनली पार्टिकलहरू चाहिँ होइन त जेओसीहरू, जापानिज भाषामा पार्टिकललाई चाहिँ जेओसी भनिन्छ है। जेओसीहरू एउटा वा भन्ने पार्टिकल छ, यसलाई लेख्दा हा लेखिएछ, अर्को नो अनि मो भन्ने तिनवटा पार्टिकलको बारेमा पढिन्छ। सुरु सुरुमा हेर्दा हाको बारेमा कुरा लेख्ने बेलामा हा लेखिएछ होइन, हो होइन त यसलाई चाहिँ लेख्ने बेलामा हा हा लेख्ने, यसलाई चाहिँ लेख्ने बेलामा लेख्दा हिरागानाको हा भए तापनि भन्दा चाहिँ यसलाई के भन्छ हामीले वा भनेर प्रोनाउन्स गरिन्छ। पार्टिकलको रूपमा आउँदा यसलाई चाहिँ हामीले हा नभन्दा वा भनेर भनिने रहेछ। यसको मेन मिनिङ चाहिँ के हुन्छ, यसलाई नेपालीमा भन्दा चाहिँ मिनिङ चाहिँ के हुन्छ, यसको मिनिङ चाहिँ हाम्रो मिनिङ चाहिँ भन्ने हुन्छ है। ल, अब हामीले चाहिँ है, जस्तै म चाहिँ टिचर हो होइन त, म अनि बिचमा चाहिँ टिचर हो भन्नु पऱ्यो होइन, होइन त म चाहिँ टिचर हो भन्ने बेला के हुन्छ, मलाई के हुन्छ हाम्रो जापानी भाषामा वातासी भनेको म भयो होइन, अनि चाहिँ भन्नु पऱ्यो भने त वा हाम्रो के भयो वा भयो। अनि टिचरले के भन्नुभयो सेन्सेई भयो। अनि त्यस्तै हो भन्ने बेलामा के भन्नुभयो देश भन्दा होइन त म चाहिँ टिचर हो भन्ने बेला हामीले के भन्नुभयो वातासी वा सेन्सेई देश है, म चाहिँ टिचर हो। अब तपाईँहरूले म चाहिँ स्टुडेन्ट हो भन्नु पऱ्यो भने त स्टुडेन्ट भन्ने बेलामा के भयो, अब म भन्ने बेलामा वातासी चाहिँ म चाहिँ, अब सेन्सेईको ठाउँमा के हुने भयो स्टुडेन्ट भन्ने बेलामा गाकुसेई हुने भयो है। गाकुसेई देश भनेको म चाहिँ स्टुडेन्ट हो। त्यस्तै हो तपाईँले तपाईँ को हो भन्ने बेला सोध्नु भयो, तपाईँ स्टुडेन्ट हो र अथवा टिचर हो भनेर सोध्नु पऱ्यो होइन। कसैलाई सोध्नु भयो, सोध्ने बेलामा हामीले जहिले पनि के युज गरिन्छ देशका, देश युज नगरेर देशका भनेर युज गरिन्छ भन्यो कि। ल हेर्नु त अब तपाईँ चाहिँ भन्नु पऱ्यो है, तपाईँले अरूले अब तपाईँ चाहिँ टिचर हो भनेर भन्नुभयो भन्दा के हुन्छ होला नि त तपाईँ भन्नुभयो, तपाईँ भन्ने बेलामा आनाता होइन, आनाता अनि पार्टिकल के हुनुभयो हाम्रो वा भन्ने चाहिँ भर्खर पढेको वा, आनाता वा तपाईँ चाहिँ टिचर हो र भन्ने बेलामा आनाता वा सेन्सेई अनि देशका है के हुनुभयो आनाता वा सेन्सेई देशका भन्नुभयो। तपाईँ चाहिँ टिचर हो भन्दा म चाहिँ टिचर हो भन्दा है वातासी वा सेन्सेई देश, म चाहिँ टिचर हो भनेर भनिन्छ। यो चाहिँ हाम्रो वा पार्टिकलको बारेमा चाहिँ यति नै भयो। चाहिँ हामीले अर्को कुरा लेसन 1 मा भएको अर्को कुराको बारेमा चाहिँ पढ्नेछौँ। ल अर्को कुरा हेर्दा हाम्रो कन्ट्री नेम, लेसन 1 मा चाहिँ कन्ट्री नेमको बारेमा दिएको छ होइन, अमेरिका, खाङकोकु तिनीहरू दिइरहेको छ होइन। ल हाम्रो नर्मल हाम्रो रेलको रूपमा चाहिँ इक्जाम्पलको रूपमा चाहिँ हाम्रो हेर्दा नेपाल कुनिनो नाम आयो भनेको कुनै पनि देशको नाम है, कन्ट्रीको नाम भनेको है, देशको नाम होइन त। नेपाल भनेको के अरे नेपाल भयो। त्यस्तै अर्को इन्डो भनेको इन्डिया, त्यस्तै निहोन भनेको जापान र अमेरिका भनेको चाहिँ हाम्रो अमेरिका भनेर हुने भयो है। किन काताकानामा लेखियो यिनी कुरा भन्दा चाहिँ हाम्रो नेपाल भन्दा हाम्रो बाहिरी देश भयो नि, जापान भन्दा बाहिरको कुरालाई हामी जहिले पनि काताकानामा लेखिन्छ, त्यो भएर नेपाल भनेको चाहिँ बाहिरको देश हो, त्यो भएर हामीलाई जापान भन्दा बाहिरको कुरा भयो इङ्ग्लिस वर्डबाट आयो, त्यो भएर काताकानामा लेखिएको हो।
निहोन चाहिँ अब जापान भन्नेकै, अब जापान चाहिँ जापानिज ल्याङ्ग्वेजमै हुने भयो नि त, जापानकै, त्यही भएर चाहिँ यसलाई चाहिँ हिरागानामा लेखियो। अरू सबै चाहिँ हाम्रो इङ्ग्लिस वर्ड भएको भएर चाहिँ हामीले काताकानामा लेखियो। ल अब त्यसपछि पढिन्छ हामीले कन्ट्री नेम प्लस जिन है। कुनै पनि देशको नाम प्लस जिन आयो भने चाहिँ त्यसले के भनेर पढ्ने भन्ने कुरा है। कुनै पनि देशको नामसँग हामीले जिन जोडेर आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ त्यो देशको नागरिक है, त्यो देशमा जन्मिएको नागरिक भन्ने जनाइन्छ। ल त्यस्तै गरेर ल हेरौँ त, फर्स्टमा के छ हाम्रो नेपारू, नेपाललाई के भन्छ अरे नेपारू भनेर भन्छ है। अब नेपारूको पछाडि हामीले जिन थप्यो भने चाहिँ यसको मिनिङ के भयो? नेपाली नागरिक। के हुँदो रहेछ अब हेर्नु त, नेपाली नागरिकलाई हामीले के भन्दो रहेछ? नेपारुजिन भनेर भनिँदो रहेछ। त्यस्तै अब अर्को हेर्नु त निहोन छ, निहोन भनेको जापान। अब जापानको मान्छे, जापानको नागरिकले के भन्छ ल भन्नु त, के भन्दो रहेछ? निहोनको पछाडि के जोड्नु भयो? जिन भनेपछि जापानिज नागरिक। अनि त्यस्तै अर्को छ इन्डो, इन्डो भनेको चाहिँ इन्डिया है। अब इन्डियाको मान्छेलाई के भन्दो रहेछ हामीले? इन्डो जिन भन्यो भने चाहिँ त्यसलाई के भन्दो रहेछ? इन्डियाको मान्छे है। कुनै पनि देशको मान्छे भन्नुपर्छ, नागरिक भन्नुपर्दा हामीले त्यो देशको पछाडि के राखिन्छ? जिन राखेर चाहिँ जोडिन्छ। ल अनि त्यस्तै अर्कोमा चाहिँ हाम्रो कन्ट्री नेम प्लस गो भन्छ नि त। गो कुनै पनि देशको नामको पछाडि जिन आयो भने चाहिँ त्यो देशको नागरिक हुन्छ, अनि कुनै पनि देशको पछाडि नामको पछाडि गो आयो भने चाहिँ त्यो देशको के भाषा भनेर भनिँदो रहेछ। ल अब हामीले नेपाली भाषा जाऊँ है। नेपाली भाषालाई के भन्दा नेपारू भनेको नेपाल भयो, त्यसको पछाडि के भन्छ गो राखेपछि यसको मिनिङ के भयो अब? नेपाली भाषा है। नेपाली भाषालाई के भन्दो रहेछ हाम्रो? नेपारू गो भनेर भनिँदो रहेछ। अब त्यस्तै निहोनको पछाडि गो राखियो भने यसको मिनिङ के भयो? निहोङ्गो। निहोङ्गो भनेको हाम्रो के भयो? जापानिज भाषा। निहोन भनेको जापान, निहोन जिन भनेको जापानिज नागरिक र निहोङ्गो भनेको जापानको भाषा भनेर हुने भयो। अनि अर्को अमेरिका है। एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, अमेरिका भन्ने अमेरिका भनेको अमेरिकाको कुरा है। अमेरिकाको पछाडि हामी मान्छे भन्ने बेला त अमेरिका जिन भनिन्छ, तर अमेरिकाको भाषा के हो? अमेरिकाको इङ्ग्लिस हो होइन? हो, त्यही भएर चाहिँ यसलाई ख्याल गर्नुपर्ने कुरा, यो अमेरिका भन्ने चाहिँ यसका चाहिँ हामीले के अमेरिकाको भाषालाई चाहिँ अमेरिका गो भनेर चाहिँ भनिँदैन है। यसलाई जसले पनि के भन्दो रहेछ? अमेरिकाको भाषा इङ्ग्लिस हो। इङ्ग्लिस भाषा भन्ने बेलामा हामीले चाहिँ के भन्छ, यसको छुट्टै पढ्ने तरिका छ। के रहेछ? एइगो। एइगो भनेको चाहिँ इङ्ग्लिस भाषा। त्यही भएर चाहिँ हामीले इङ्ग्लिस भाषा भन्ने बेलामा अमेरिका गो नभनेर के भन्ने भयो? एइगो भनेर भनिने रहेछ। ल तपाईँहरूले पनि यस्तो भिडियोहरू चाहिँ अझै नजानेको कुराहरू छ भने चाहिँ प्रत्येक दिन हामीले प्रत्येक लेसन वाइजको ग्रामेटिकल भिडियोहरू आएको हुन्छ। अझै तपाईँहरूले एक्सर्साइजको।